झापाको दमक स्थित ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान नेपालको 21औं साधारण सभा मङ्गलबार सम्पन्न भएको छ। 34औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर समेत पारेर आयोजित साधारण सभामा प्रमुख अतिथि दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले ज्येष्ठहरूको सम्मान र संरक्षणमा जो कोही लाग्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले नगरपालिका कार्यालयले पनि ज्येष्ठहरूका लागि तय हुने कार्यक्रममा सधैँ सहकार्य गर्दै आएको र निरन्तर सहकार्य हुने उल्लेख गर्नुभयो। साथै उहाँले दमकमै ज्येष्ठका 3वटा संस्था रहेकाले एकीकरण गरेर एउटै बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभयो।
आज आफैमा ज्येष्ठ नागरिक दिवस हरेक मानिसको जीवन सँगसँगै बच्चापन छ, बालपन छ, युवापन छ, त्यसपछि ज्येष्ठपन आउँछ सबैलाई। यो हामी सबैको एउटा संस्था हो, सबैले जम्मा हुनपर्छ यहाँ। सँगसँगै जीवनको उत्तरार्धमा हामीले जीवनको उत्तरार्धमा निकै मेहनत गरेर सबै समय परिवार र समाजका लागि खर्च गरेको हुन्छ र यो ज्येष्ठ हुँदै गइसकेपछि एक्लो आफैमा परिवारबाट कतै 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 परिवारबाट अपहेलित पनि भएको, एक्लोपन, रोगी हुँदै गएको, अशक्त भएको कुराहरू हामीले देखेका छौँ। स्थानीय सरकार सञ्चालन ऐनले जब तीन तहको सरकारहरू बने, स्थानीय सरकारले ज्येष्ठ नागरिकप्रतिको जिम्मेवारी व्यवस्थापन स्थानीय तहलाई दिएको छ। दमकमा तीनटा संस्थाहरू छन्। ज्येष्ठ नागरिक सम्मान प्रतिष्ठान एउटा 8 नम्बरमा छ, एउटा ज्येष्ठ नागरिक अभिभावक समाज भनेर पनि खुलेको छ। हामीले यो संस्थाका अध्यक्षज्यू लगायत समितिका साथीहरू र अन्य दुईटै संस्थाका साथीहरूसँग हामी पहिलो चरण बस्यौँ। तिनैवटा संस्थाको उद्देश्य लक्ष्य एकै छ, खालि ज्येष्ठ नागरिकहरूको अधिकार व्यवस्थापन गर्ने, उहाँहरूलाई व्यवस्थित जीवन जिउनका लागि सहजीकरण गर्ने, उहाँहरूलाई उहाँहरूको ज्येष्ठको अधिकार प्रत्याभूत गराउने उद्देश्यका साथ भएको हिसाबले तिनटै संस्थालाई मर्ज गर्नुपर्छ।
कार्यक्रममा संस्थाबाट गत आर्थिक वर्षमा सम्पन्न गरेका योजनाहरूका बारेमा अध्यक्ष दुर्गा प्रसाद पौडेलले प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभयो। साथै उहाँले अनाथ र असहाय ज्येष्ठ नागरिकका लागि आवास सञ्चालन लगायतका भावी योजनाहरूका बारेमा समेत जानकारी गराउनुभयो।
यो आबमा सम्पन्न गरिएका कार्यक्रमहरू नवनिर्वाचित कार्यसमितिलाई धन्यवाद साथै विदाई कोशी प्रदेश संस्था सूचीकृत विधान संशोधित सहित संस्था नवीकरण गरिएको नियमित रूपमा गर्दै आएको कुरा गरेको, दुर्गा पूजा सञ्चालन निरन्तर गरिरहेको, हरेक वार्डमा महिनाको अन्तिम शुक्रबार निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको साथै उक्त कार्ययोजनालाई पुरा गर्नका निमित्त गठन गरिएको र बाँकी कार्यका जिम्मेवारीका साथ पुरा गर्न निम्न उपसमिति समेत गठन भएको अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिकलाई रोग विशेष योग गराइरहेको छ। बिहान 4:30देखि 6 बजेसम्मको समयलाई निरन्तरता प्रदान गर्दै सिटिभिटीबाट सम्बन्ध प्राप्त गरी आधिकारिक रूपले सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छु।
कार्यक्रममा दमक 6 का वडाध्यक्ष टेकबहादुर थापा सहितको आतिथ्यता रहेको छ। सो अवसरमा ज्येष्ठ नागरिकलाई सम्मान समेत गरिएको छ। कार्यक्रममा दमकको वडा समितिका अध्यक्ष तथा कमल, गौरादह, शिव शताक्षी र इलामको चुलाचुली शाखाका अध्यक्ष सहितका ज्येष्ठहरूको सहभागिता रहेको छ। ज्येष्ठ नागरिकको सम्मान गरौँ, राष्ट्रिय गौरव बढाउँ भन्ने नाराका साथ 2059 साउन 17मा स्थापित सो संस्थाले वडा नम्बर 5मा रहेको आफ्नो कार्यालयमा ज्येष्ठहरूका लागि सुहाउँदा सांस्कृतिक प्रस्तुतिका साथै जीवन जिउने कला र ज्ञानगुणका दैनिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। संस्थाले ज्येष्ठहरूको हितका योजनाका लागि अक्षय कोष समेत खडा गरेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।